हेलो साथीहरू, नमस्ते, जय श्रीराम, हर हर महादेव। अनि स्पेसल आज सम्पूर्ण दिदीबहिनीहरूलाई चाहिँ हरितालिकाको ह्याप्पी तिज भन्न चाहन्छु। आज चाहिँ भाद्र 10 गते। अनि आज मेरी गुलगुल चाहिँ पुरा रेडी छिन्, अर्की हाम्री ब्युटी भाउजू पनि रेडी छिन्। हेर्न सक्नुहुन्छ यहाँ च्वाक भएर बसेकी छिन् आज दाजु। दाजु आज भाउजूलाई हेरेर मोहित हुनेवाला छ।
खोइ तपाईँको कानको? हाँ?
सो आज चाहिँ हाम्रो उर्मीको तिजको व्रत। अनि गाइज स्पेसल आज म के भन्न चाहन्छु भने नि, अस्ति म जन्माष्टमीमा कृष्ण भगवानको म पनि होइन निराहार व्रत बसेको थिएँ, पानी पनि नखाई। अनि धेरै समयपछि म व्रत बसेको थिएँ क्या भगवानको। अनि सो म धेरै धेरै वर्षपछि व्रत बसेको थिएँ भगवानको होइन। अनि जस अब उर्मीले व्रत पनि बस्छ, अनि त्यसपछि व्रत बसेको बेला चाहिँ क्या कस्तो व्रत पनि बस्छ, घरको सबै काम पनि गर्छ, हामीलाई पनि खुवाउँछ पनि होइन। अनि म कृष्ण भगवानको जन्माष्टमीमा म व्रत बसेको दिन जुन म निराहार व्रत बसेर जुन गलेँ होइन, केही काम नगर्दा पनि जस्ट नुहाएँ, पूजा गरेर यत्तिकै दिनभरि बसेँ। जुन मलाई थकावट मैले महसुस गरेँ, जुन एउटा हुन्छ नि व्रत बसिसकेपछि होइन, जस्तो एउटा हुन्छ नि, अनि मलाई फिल भयो क्या कति गाह्रो हुँदो होला लेडिजहरूलाई होइन। हुन्छ म बिहे गर्नु अगाडि नै व्रत मैले गर्न छोडिसकेको थिएँ, धेरै वर्ष भइसकेको छ, 12-15 वर्ष त्यत्तिकै बिहे गरेको भयो, त्योभन्दा अगाडिदेखि छोडेको होइन। अनि जस मलाई महसुस भयो कति गाह्रो हुन्छ। सो त्यही भएर चाहिँ हुन्छ म काठमाडौँ गएको थिएँ भ्लग बनाउनको लागि। भ्लग 3-4वटा चाहिँ होइन मेरो च्यानलमा यो पछि आउँदैछ, हेर्नु होला, बवाल बवाल भ्लग आउँछ। अनि भ्लग बनाउनु गएको थिएँ, अनि म आएर अब यत्तिकै सुत्दिनँ नि भनेको हल्का निदाइहालेछु, थाकेको हुन्छ नि त। अनि सो आज चाहिँ म होइन उर्मीले व्रत गर्दैछ, त्यही भएर चाहिँ मलाई अब थाहा छ क्या उसको पीडा कति हुन्छ। अब अहिलेसम्म ऊ 12 भइसक्यो, 12 बजीसम्म ऊ घरको कामै मात्रै गर्दैछ, त्यो पनि केही नखाई। अब ऊ व्रत गर्छ, यहाँ भाउजू निकी उर्मी भएर चाहिँ मन्दिर जान्छन् होइन, यहाँ पूजा गर्छन्, मन्दिर जान्छन्, अनि यसो नाचगान गर्छन् होला, अनि दिनभरि भोकै बस्छन् होइन। सो उसको यो पीडालाई मैले महसुस गरेर चाहिँ है म पनि आज व्रत बसेको छु बुढीको नाममा होइन।
अब बुढोले बुढीलाई बानी, बुढीले बुढोलाई बानी।
अब आज म पनि उसको नाममा व्रत बसेको छु। हुन त म गाडीमा आएको मान्छे, बिहान पानी चाहिँ खाएँ, झुटो बोल्नु हुँदैन गाडीमा आउँदा होइन।
पानी खानुभयो?
गाडीमा आउँदा त खाइहालिन्छ नि, अब त ब्यालेन्स मिल्दैन। अनि पानी चाहिँ बिहान खाएकै हो 6 बजीसम्म, त्यसपछि चाहिँ केही खाएको छैन। आज उर्मी व्रत बस्छ। उर्मीको यो पीडा जुन मतलब व्रत गर्दै गर्दा जुन एउटा भोकलाई सहेर गर्नुपर्छ नि, जुन एउटा हुन्छ नि भित्री आत्मामा, त्यसलाई चाहिँ म पनि महसुस गर्नेछु, म पनि उर्मीसँग साट्दैछु। ठिक छ नि कुरो? अनि यो कुरो मैले नभनी आएको, बुनले चाहिँ अघि हल्का लिक गरिदिइहालेछ होइन। दादाले पनि आज फास्टिङ गर्दैछ भनेर, किनभने हिजो मैले बुनलाई भनेको थिएँ, बुनु व्रत बस्दा हुन्छ कि हुँदैन तिजमा, अनि त्यसले भन्दै थियो हाँसेर हुन्छ गर्दै थिएँ, त्यही भएर म व्रत बस्दैछु। सो अब म उर्मीलाई यहाँ उलाइदिएछु, खोइ लु
हातले लगाइदिनु न।
त्यही दिएको अघि होइन।
यहाँ छ।
उर्मीलाई म हल्का सिन्दुर लगाइदिइरहेको छु है यसरी। ल आफ्टर लङ टाइम म सिन्दुर लगाइदिएछु।
म झारेको लगाइदिनु।
ए कस्तो नजिकबाट खिचेको, अलिक टाढा ल्याएर।
कहाँदेखि कहाँदेखि
कोही राम्ररी गर्दैन।
राम्ररी त हुन्छ।
कहाँदेखि भन न,
यतापट्टिबाट खिच,
ए म आउँछ है तिमीहरूको।
आउन न, के भयो त? ल
यतापट्टि आउनु।
म
ओइ
के हुन्छ त?
ए हुन्छ, आउँदिनँ यताबाट चाहिँ।
छोराले सिन्दुर लगाएको हेर्नुहुन्छ भाउजू?
ला, नपोकिकन गरिदिनु है।
छोराले
ओइ कहाँ हुन्छ?
किन लाउनु? ए कसरी हुन्छ हो?
लगाएको हेर्नुहुन्छ भनेको,
ए किन हुँदैन त?
तर तपाईँको बिहेमा त फेरि हुँदैन हेरिन बस्नु। हाम्रो दाइ भाउजूको बिहे खान पाउनुहुन्छ गाइज, हेराइदियो त भाउजूलाई। भाउजूको बिहे खान बिहे भएकै छैन, दाइ भाउजूको बिहे चाहिँ हेर्न पाउनुहुन्छ तपाईँहरू।
नयाँ बेहुली नि
फुर्के फ्यामिलीको दाइ भाउजूको बिहे हुँदैछ, सो तपाईँहरू हेर्न पाउनुहुनेछ। भयो यहाँसम्म लगाइदियो,
भयो नि त।
भयो, मुनि चाहिँ यति झार्दिनु।
खोइ हेरौँ, खोइ मेरो जहिले यस्तै फेरि कत्रो पारिदिनु।
यहाँदेखि लगाइदिउँ कि यहाँदेखि, यहाँदेखि भाउजू यहाँदेखि
पागल केटा छोड्नु।
आज
ल यता यता
हेर्छ कत्रो
उर्मी त्यो एउटा टप सिम्पल
ल। अनि साँच्चीकै सुन,
यस्तो खालको छ नि।
त्यस्तो होइन।
तिमीहरूले गर्दैन होला होइन, तिज खेले अहिले ट्रेन्डिङमा आएको छ नि तिजमा व्रत बस्दा अनि बुढालाई बुढा I love you भन्ने होइन। ल अब त्यो हाम्रो तिमीहरूको हुँदैन, ल मलाई त्यो के भन ल, भन भन अहिले नै भन छिटो, म सुत्छु क्या त्यसपछि।
अहिले नै भन्न।
भन
ल बुढा I love you.
मजाले भन्नु पर्यो, मजाले।
के भन्छे?
भन न, भन्नु न, I love you भन्नु भन।
भन्नु न I love you.
मजाले भन्नु पर्यो, मजाले।
नपुछ नि त, जे लागो लागो सकियो।
अनि
I love you भन न।
I love you बुढो, तपाईँले मेरो लागि व्रत लिनुभएको रहेछ, मलाई थाहा थिएन होइन।
के भन्छ हौ?
म सकमा परिहालेको थिएँ।
ल लभ you.
कसरी लिन्छ केटाहरूले व्रत तिजको, मलाई थाहा छैन।
मलाई पनि थाहा छैन, म जस्तै तिम्रो लागि गर्दैछु। ल ठिक छ नि?
ल म तपाईँको लागि लिन्छु, तपाईँ मेरो लागि लिनु।
ल ल पप्पी गरिदिन्छु।
राम्रै
ल ल ल यसो पनि गरिदिन्छु।
पागल।
भाउजू पनि साँच्ची हुनुहुन्छ हाम्रो प्रेमीको। ल अब हामी पूजा गर्छौँ गाइज घरमा, त्यसपछि उनीहरू जान्छन्।
ए अझै घरमा पूजा गर्ने
तिजको लहर आयो बलिरहेमा डान्स गर्न, म चाहिँ हल्का यहाँ यता हेर्नु, यहाँ लम्बसार पर्नेछु।
मैले गरिसकेको त
कसरी त पनि यसरी।
किन सुत्नु आउँदैन त व्रत लिएको? पागल केटा हिँड्नु।
अब म सुत्छु, म यसरी भोको बस्ने हो नि त, म नियम थोरै गर्ने हो।
देखाउन यार, कानमा टप हालेको थिएँ, कता हालिहालेको।
So hello guys, hello guys,
Hello hello guys, hello hello guys, hello guys,
hello guys, guys के कुन इन्ट्रो थियो? So hello guys, good morning, good morning, welcome to my new vlog.
welcome to my vlog ना हो।
Guys, that's Ashwin. Ashwin सबै भ्लगमा आएको छ गाइज, खालि पहिलाको भ्लगमा आएको छैन।
पहिलाको भ्लगमा त जग्गी दुख्ली गर्ने पनि मामुलाई भनिदिन्छु, पुलिसलाई भनिदिन्छु नि। यो भ्लग हेर्नु भएको छ भने यति लाइक गर्नु, यो भिडियोमा यति लाइक गर्नु कि सिल्भर प्ले बटन आयोस्, अनि तपाईँलाई म पार्टी दिन्छु है।
सो गाइज, अङ्कललाई चाहिँ लाइक एन्ड सब्सक्राइब गरिदिनु, किनकि अङ्कलको गोल्डन प्ले बटन अनि सिल्भर प्ले बटन अनि डायमन्ड प्ले बटन आइहालोस् तपाईँहरूको मायाले, होइन अश्विन?
अनि तपाईँलाई म पार्टी खुवाउँछु।
मसँग छ। यहाँ ढोक न यहाँ। सो फाइनली गाइज म चाहिँ घर आइसकेको छु होइन। अब उर्मीहरू चाहिँ उता मजाले अब नृत्य सिर्त्य गर्छ होला। म चाहिँ अब के फेरि म गएको कि मेन मन्दिरमा एकजना हाम्रो अङ्कल हुनुहुन्थ्यो, त्यो कार्यक्रम चलाउँदै हुनुहुँदो रहेछ। एकजना हाम्रो मामा हुनुहुन्थ्यो, अनि एकजना भाइ थियो हाम्रो, के पो नाम हो तपाईँको नाम बिर्सेँ, सरी, राहुल भाइ होला अनि थियो। अनि एकजना बाहिरबाट हिँडेर आएको थियो, अनि त्यस भएर म मात्रै भित्र छिरेर पूजा गर्दा नि म एक्लै थिएँ क्या, केटा अनि मात्रै, र कस्तो अड लाग्यो, त्योबाट हतार हतार पूजा गरेँ। अनि एक दुईजना दिदीबहिनीले फोटो खिच्दै भन्नुभयो, फोटो खिच्दै नि भागिहालेँ। अनि सो म घर आइसकेको छु। फेरि हाम्रो केटाहरू यहाँ हल्का फेरि रमाइलो गर्छ क्या, मनहरूको लागि हेर्नु न पसिनाले पुरा पसिनाले गेम खेल्दै रहे। अनि भन्छ कि मुख दुखो, झुट बोल्छ कि हामी पनि यही अवस्थाबाट गुज्रेको, हामीलाई नै उल्लु बनाइन्छ। त्यही भएर म घर आएर अब यिनीहरूलाई हल्का सुताउँछु, यिनीहरूलाई थाहा छैन कि यिनीहरू अब सुत्ने बेला छ। सुत्दा कस्तो अनुभव हुन्छ?
नराम्रो।
सो गाइज अब एउटा कुरा, आज मैले के गरेको छु थाहा छ तिमीहरूलाई?
थाहा छैन।
आज म मामुको लागि व्रत बसेको छु।
यस्तो पनि हुन्छ, मलाई त थाहा पनि थिएन।
थाहा थिएन गाइस।
मामुको लागि व्रत बस्नु थाहा छैन? डेडीको लागि व्रत बस्नुहुन्छ मामु थाहा छ? त्यो त थाहा छ नि। अनि मामुको लागि डेडी व्रत बसेको थाहा छ कि छैन? ल क्ल्याप गरिदेऊ नि त ल। बस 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 ल, यसैसँगै हामी सुत्न गइरहेका छौँ, एकछिनपछि भेट्छौँ है त।
ल अब गाइस सुने।
आज त के साह्रो गलेको गाइज, म त कस्तो आँखा रातो रातो भएर तनाव भएर। ल गाइज हाम्रो चाहिँ यहाँ जल खाने बेला भइसकेको छ, सर्बत। सो म हाम्रो उर्मिला ममलाई दिइरहेको छु, पिउनुहोस्।
तपाईँ खानु न अलिकति।
छ नि तिमी। अनि हाम्रो तिनवटा सेसन तरहरू हल्का सुतिरहेछन्,
चिसो भयो।
यसकै इन्तजारमा थियो होइन?
तपाईँ पनि खानु।
मलाई पनि दिए त खाने भने नदिएको।
मै दिनु ल।
मिलाइदिउँ न त।
बा, कस्तो हुँदैछ बिहानदेखि? चिसो भयो।
आन्द्रा सुकेको रहेछ।
अरू कस्तो भयो? कस्तो फिल हुँदैछ? अरू हेऱ्यो अरू होइन बिचरालाई कस्तो भयो, एक दिन भात नखाइ बस्न नसक्ने मान्छे।
अरू छ ल्याउने?
तपाईँको पनि आउनु यता।
लिएर आऊ ल, म बस्छु।
आउनु न। उसलाई त फेरि नि।
अब खाने बेला कतिखेर आउँछ?
अब खाने बेला हुँदैन, अब काटेर खाने। अब मैले तपाईँले दिनुपर्छ, अब आफ्नो मनले।
ए, म दिन्छु परे सात मलाई पनि दिनु।
त्यही पनि मैले दिइरहेको थिएँ।
व्रतमा पानी खान पाउँदा कस्तो अनुभव हुन्छ थाहा छ तपाईँहरूलाई गाइस? कस्तो अनुभव हुन्छ थाहा छ?
कस्तो थाहा छैन मलाई।
मजा आउँछ क्या।
अस्ति पानी नखाइ बसेको थाहा छैन।
के गर्यो मन्दिरमा तिमीहरू?
पूजा गऱ्यौँ, फोटो खिच्यौँ।
होइन, पूजा त मसँगै गर्यो, त्यसपछि के गर्यो? कुन गीतमा?
त्यही तिजको।
खुब नाच्यो है, पटाउन आएन नि कोही?
आएको थियो।
आएको थियो को?
सिटीवाला।
होइन, गएन। बुढी एक्लै छोडेर डर लाग्छ कि, जबरजस्ती छोडेर आएको, के गर्नु, मन मानी नमानी। ल गाइज, अब अब एकछिनमा भेट्नुपर्छ हामी।
कसले लगाउँछ हौ त्यत्रो बुढी? कस्तो खालको रहेछ हौ?
भिडियो बन्दैछ, भिडियो।
खै के गर्दैछ यस्तो मान्छे?
देउरानी जेठानीको भिडियो बन्दैछ यहाँ। भिडियो बन्दैछ गाइस टिकटकमा पुरा एकदम। अपलोड भइसक्यो।
हामीले लगाएको।
म चाहिँ यसो बुढीलाई चिया बनाइदिनु पर्यो, चिया खान्छ अरे। दाजु पनि एकछिनमा आउँछ, अनि भाउजूलाई चिया बनाइदिन्छ होला, अनि म चाहिँ उर्मिला बनाइदिन्छु। टिकटकमा खुब नाचेको छ गाइज, खुब भिडियो बनाएँ मैले पनि। भिडियो चाहिँ मेरो टिकटकमा छ, हेर्नु होला। बुढाबुढीको डान्स, बुढीलाई डान्स सिकाउनु हो, आफै नाचेर भिडियो बनाएँ, के भन्नु। यस अलराइट गाइज, फाइनली चिया मेरो बनिसकेको छ है। म त्यस्तो खतरा उर्मी जस्तो कुक त होइन, मेरो त्यस्तो खतरा चिया त बन्दैन, जस्तो बन्यो है अब खुसी मानेर खाइदिनु होला सबैजनाले। मेरो चिया जसले जसले खानुहुन्छ मुख नबिगारिदिनु होला भन्न चाहन्छु है। हेर्नुहोस् यहाँ गर्मीमा बुढीको लागि कति दुःख गरेर चिया बनाउँदैछु। अरू यस्तो कसैले गर्छ? कसैले गर्दैन, मै गरिरहेको छु। हेर्नु बुढीको लागि कति दुःख, के गर्नु। ल गिलास पनि मैले मजाले मस्काइसकेको छु, स्याम स्याम पारेर पुरै सफा पारेर। अरू एउटा गिलास कहाँ गयो? ठुलो गिलासै लिएर जानुभयो यार। ल यसमा चिया छाकेर दिने मजाले। फेरि हाम्रो घरमा यस्तो कपमा खाने चलन छैन गाइज, कप चाहिँ यहाँ टन्नै छ है। फेरि यो के भएको भन्नु होला, दुध भर्खर तताएर राखेको अर्को एक बाफिएछ। कप टन्नै छ, तर हाम्रो घरमा कपमा खाँदैन, पाहुना आयो भने मात्रै कपमा दिने। हामीलाई चाहिँ धेरै धेरै चिया चाहिन्छ क्या, 2 कप बराबरको चिया हाम्रो घरमा खाने चलन छ। त्यही भएर कपमा दिनु सब रिसाउँछ, गिलासमा दिनुपर्छ धेरै धेरै। चिया पनि धेरै पाक्छ हाम्रो। ल गाइज, अब हाम्रो फलारी गर्ने बेला भएको छ। अनि म चाहिँ यहाँ बनाउँदैछु दहीको लस्सी। अनि यहाँ फलफुलहरू रेडी छ, हेर्न सक्नुहुन्छ। अब हामी यहाँ व्रत बस्ने मान्छे खान्छौँ। को को थाहा छ? मम्मी, उर्मी, निकी, म, चारजना। अनि बच्यो भने अलिअलि अलिअलि सोच्नु पनि होइन, चुस्की हान्ने होइन।
दहीको सर्बत।
त्यो त पातलो न पातलो बनाउनु पर्छ, बाक्लो।
पातलै त छ।
ल्याऊ।
चिसो त छ।
निकी, पानी ल्याऊ।
सर्बत चिसो। यही आउँछ निकी दिदी, ओइ निकी दिदी, यही आउँछ, छोड्दैन। कोक्दै खाइदिस्।
छैन नि, फोनमा कुरा गर्दैछ।
उता।
ल्याऊ निकी, निकी ल्याऊ।
दिनु।
त्यही त।
लिएन आइज।
म ल्याउँदा त, म ल्याउँदा।
The next day.
भएको गर्नु अनि कुटाइ खानु किने।
हिजोको सट्टा आज कुटाइ खान्छन् कुन।
दिनु त, दिनु। आशीर्वाद दिनु।
पुत्रीवती भव।
फेरि।
एउटा छोरी दियो।
मलाई किन? त्यस्तो मान्छे।
गाइज, उर्मी मेरो लागि भगवान हो, त्यही भएर भगवानलाई पुज्नुपर्छ। मेरो सबै गल्तीलाई चाहिँ क्षमा गर्ने अनि मसँगै बसिराख्ने, माया गर्ने, यस्तो बुढी त कहीँ पाइँदैन। मान्छेहरू त अहिले अलिकति गल्तीको डिभोर्स दिन्छन्, म त कति धेरै गर्छु, केही गर्दैन। सधैँभरि मेरै भएर बस्नु।
टिका लगाइदिनु न। टिका लगाइदिनु, टिका लगाइदिनु।
आयुर्गण शुद्धै श्रीरङ्ग दशरथे चतुर्थ राघवे ऐश्वर्य सूर्य गतिष्ठ भवने अनन्त दुर्जदने। ल गाइजहरू, अब यतिसँगै यो भिडियोलाई पनि म एन्ड गरिदिन्छु। मेरो यहाँ आँखा रातो भइरहेछ, हेर्न सक्नुहुन्छ एकदमै। अब हामीले पूजा गरिसक्यौँ, अब हामी खाना खान्छौँ। यसैसँगै यो भ्लगलाई पनि म एन्ड गरिदिन्छु होइन। जस मैले उर्मीको लागि गरेको थिएँ होइन, मैले गरेँ, I'm very happy. सायद तपाईँहरू पनि हेरेर खुसी हुनुभयो होला, गर्नु होला ट्राई, यस्तै बुढीलाई माया गर्नु होला भन्दै यो भ्लगबाट छुट्टिन्छु होइन। फेरि पनि नेक्स्ट भ्लगमा हाम्रो भेट हुन्छ। जस माया राखिदिइराख्नु होला, माया गरिदिनु होला। फुर्के फ्यामिली धेरैभन्दा धेरै बन्नुपर्छ होइन, ठुलो बन्दै जानुपर्छ। यही नै हो मेरो होइन सबैलाई एउटा रिक्वेस्ट पनि अनि शुभकामना पनि कि हाम्रो फुर्के फ्यामिली ठुलो हुँदै जाओस्। ल यति भन्दै यो भ्लगबाट छुट्टिन्छु। नेक्स्ट भ्लगमा फेरि हाम्रो भेट्नुहुन्छ। त्यति दिनजेलसम्मको लागि बी ह्याप्पी। हस् त बाई, जय नेपाल, लभ you guys.